नेपाल टाइम समाचारमा स्वागत छ। लामो विवाद र प्रतीक्षापछि सर्वोच्च शिखर सगरमाथाले नयाँ उचाइ पाएको छ। विश्वको शिर हाम्रो पहिचान सगरमाथाको उचाइका विषयमा नेपाल र चीनबीच देखिएका विवाद अब समाप्त भएको छ। एकपक्षीय रूपमा सगरमाथाको उचाइ घटबढको बहस सुरु भएपछि नेपालले आफ्नै प्राविधिक टोलीबाट नयाँ उचाइ नापेसँगै सर्वमान्य नयाँ उचाइ तय भएको हो। नेपाल र चीन दुवै देशले संयुक्त रूपमा हिउँ सहित नापिएको सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेका छन्। अब सगरमाथाको उचाइ ८८४८.८६ मिटर कायम भएको छ।
विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ ८६ सेन्टिमिटर बढेको छ। मंगलबार दिउँसो नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी नयाँ उचाइ ८८४८.८६ मिटर सार्वजनिक गरेका हुन्। पहिलो पटक नेपालले आफ्नै प्राविधिक टोलीबाट सगरमाथाको उचाइ मापन गरेर सार्वजनिक गरिएको हो। विभागले 13 करोड रुपैयाँ खर्चेर झण्डै 2 वर्षको अवधिमा सगरमाथाको मापन कार्य सम्पन्न गरेको थियो। विक्रमसम्म 2072मा गएको भूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको हुन सक्ने विषयमा अन्तर्राष्ट्रिय बहस सुरु भएपछि नेपालले पहिलो पटक आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ नापेको हो। सगरमाथाको उचाइ पहिलो पटक सन् 1849मा जर्ज एभरेस्टको नेतृत्वमा सम्पन्न भएको थियो, जसको नामबाट सगरमाथाको अंग्रेजी नाम एभरेस्ट राखिएको हो। सन् 1849देखि 1855सम्म देहरादून र बिहारको सोनाखोडाबाट त्रिकोणमितीय विधिबाट सगरमाथाको उचाइ नापिएको थियो। सन् 1954मा सर्वे अफ इन्डियाले बिहारबाटै गरेको मापनमा सगरमाथाको उचाइ ८८४८ मिटर देखिएको थियो। यही उचाइलाई सबैले मान्दै आए पनि पछिल्लो समय चीन र नेपालबीच सगरमाथाको उचाइबारे एकमत थिएन। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा चीनले संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्न सहमत भएको थियो। भ्रमणका बेला संयुक्त वक्तव्यमा सगरमाथालाई नेपाल चीन मित्रताको अनन्त चिनो उल्लेख गर्दै दुई देशले जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्ने तथा वातावरणको रक्षा गर्ने प्रतिबद्धता गरेका थिए। सोही बुँदाको अन्तिममा संयुक्त उचाइ घोषणा थपिएको छ, जसअनुसार नै 5 महिना अघि टुङ्गो लागेको सगरमाथाको उचाइ चीनबाट अनुमोदन भएपछि मात्र सार्वजनिक गरिएको हो। नेपालबाट सबैभन्दा नजिकको समुद्री तट भारतको कलकत्तामा पर्छ र सोही आधारमा सिराहा जिल्ला हुँदै विभिन्न आधार बिन्दुका आधारमा सगरमाथाको उचाइ नापिने तयारी थियो, जसलाई चिनिया पक्षले स्वीकारेन। कारण थियो चीनले आफ्नो भूमि हुँदै सगरमाथाको उचाइ नाप्न जोडबल गरिरहनु। त्यसैगरी राष्ट्रपति सीको भ्रमणपछि घुमाउरो पारामा चीनलाई उचाइ मापनको श्रेय दिन खोजिएको छ, जसले सगरमाथा अब नेपालको मात्र रहेन भन्ने सन्देश दिने एक थरी सीमाविदहरूको तर्क छ। तर अधिकांशले विश्वभरका अध्येतालाई आश्वस्त तुल्याउन दुवै देशबाट एकैपल्ट घोषणा गरिएको प्रतिक्रिया दिएका छन्, किनभने विश्वलाई थाहा छ कि सर्वोच्च शिखर सगरमाथा नेपालमै छ। त्यसमाथि सगरमाथा नेपालको नै हो भन्ने नेपाल चीनबीच सम्झौता नै भएको छ। तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एनलाईले घोषणा गरेका छन् कि चोमोलोङमा शिखर नेपालको हो। विक्रमसम्म 2017 साल वैशाख 16 गते सिंहदरबारको ग्यालरी बैठकमा पत्रकार सम्मेलन गरेर उनले यस्तो बताएका थिए। सोही घोषणालाई समर्थन गर्ने गरी नेपाल चीनबीच सन्धि पनि भएको छ। दुवै देशको सीमाङ्कन गर्दा सन् 1961मा नक्सा बनाइएको थियो। सो नक्सामा समेत सगरमाथाको चुचुरो नेपालमा छ। उक्त नक्सा बन्नु अघि नेपाल र चीनबीच सीमा सन्धिमा हस्ताक्षर भएको थियो। सन् 1961 को अक्टोबरमा बेजिङमा भएको उक्त सहमतिमा तत्कालीन राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गरेका थिए। उक्त सन्धिपछि नेपालले 300 वर्ग माइल भूभाग पाएको थियो भने सगरमाथा नेपालको बनेको थियो।